प्रमुखको कार्यालयमा छौँ। कमल सुवेदी के भएको छ?
कमल सर के छ?
हजुर, ठिक छ।
लाइभ हो?
यही सत्ताको के अरे पहरेदार होइन तपाईँहरू, जनताको होइन।
हाम्रो सरकार भयो नि।
अनि यो मुलुकमा ल ऐन अर्डर हुनुपर्ने ठाउँमा अर्डर ऐन ल हुन्छ। यो हो नि त, अहिलेसम्म भएको त यही त छ। कानुनले आदेश गर्ने हो, कानुनलाई लिएर आदेश गर्ने हो, तर आदेश गरेर कानुन बनाइन्छ। अहिले त भएको त त्यही त छ। अनि ल अब हामी यहाँ छौँ, हामी यहाँ छौँ।
हामी यहाँ छौँ है।
माला लाउने बेला सडाका
गण्डकी प्रदेशका सांसदहरू, विपक्षी गठबन्धनका सांसदहरू अहिले यहाँ प्रदेश प्रमुखको कार्यालय प्राङ्गण अगाडि धरनामा बसेको हामी देख्न सक्छौँ।
माला सडकबाटै लाउने हो। हामीले यहाँ त सरकार घोषणा गर्न सक्छौँ आज। यहीँबाट सडकबाट सरकार घोषणा गर्नुपर्छ। बहुमतको सरकार घोषणा गरेर हामीले पनि के अरे 31 जना छ, हामीले चाहिँ प्यारलर सरकार चलाइन्छ। राजीव, आधिकारिक सरकार हो।
प्रमाण पेश गर्न सक्नुहुन्न, ठिक छ, हामी उनीहरूलाई छोड्छौँ। बिना प्रमाण चाहिँ बिना कानुन बिना मान्छे
सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। गण्डकी प्रदेश प्रमुखको कार्यालय अगाडि धरनामा बसेको हामी देख्न सक्छौँ विपक्षी गठबन्धनका सांसदहरू।
कस्तो मान्छे रहेछ त यो त, जे पनि गर्ने यार। लाज कति रहेछ त त्यो मान्छेको, कति साह्रो नाङ्गो नाच्दो रहेछ एउटा मान्छे।
अब सबै जनता सडकमा बाहिर निस्किनुपर्छ र आफ्नो अधिकारको रक्षा गर्नुपर्छ भनेर म यही मिडियाबाट सबै जनतालाई पनि आह्वान गर्न चाहन्छु। अब विधि र प्रक्रियाको शासन चाहिँ अन्त्य हुँदैछ, यहाँ चाहिँ निरङ्कुशता हाबी हुँदैछ, यो मुलुक प्रतिगमनतर्फ गइरहेको छ। त्यसकारण सबै जनताले बुझ्नुपर्नेछ, यहाँ चाहिँ यो के अरे जनमोर्चा दुईजना चाहिँ होइन भन्ने जुन हिजो मात्र दलले पनि कारवाही गरेको र संसदबाट पनि सांसद पदबाट पदच्युत भइसकेको एउटा जसले जसको लागि भोलि तपाईँले पनि यदि चाहने हो भने कसैको लागि चाहिँ दुईटा अक्षर लेखेर त्यो पेश गर्न सकिन्छ होइन। तर त्यसलाई यस्तो कुरालाई आधार मानेर प्रदेश प्रमुख जस्तो गरिमामय पदमा जुन बसिराख्नु भएको उहाँले यस्तो कुरालाई चाहिँ एउटा झुटोमा परिणत गरेर त्यस्तो झुटोलाई आधार मानेर 31 जना सांसदहरूको चाहिँ के अरे जुन मान मर्यादालाई कुल्चिनु भएको छ, यसको लागि चाहिँ एकदमै उहाँको लागि पनि यो के अरे एकदमै दशा हो। त्यस कारणले चाहिँ एकदम हामी सबै यसरी 31 जना उभिराख्दा पनि यो सरकार अझै नटेरिकन एकदमै प्रतिगमनतर्फ उन्मुख भइराख्दाखेरि हामी सबै जनतालाई यही सूचना दिन चाहन्छौँ, अब यो मुलुकमा लोकतन्त्र छैन। र तपाईँहरू मिडियाकर्मीहरूलाई पनि हामी भन्छौँ, हिजो पनि हामीले लडाइँ गरेर 3 जनासम्म घुसायौँ। यदि यो राष्ट्रको चौथो अङ्गको रूपमा उभिएको मिडियाकर्मीलाई हिजो जान दिएन होइन, त्यसकारण हामीले चाहिँ के अरे भित्र 3 जनालाई चाहिँ अनुरोध गरेर हामीले लग्यौँ। त्यसै कारणले चाहिँ यो मुलुकमा अब लोकतन्त्र छैन। हामी सबै एक पटक लोकतन्त्रको लागि जुरुक्क उठ्नुपर्छ भनेर म भन्न चाहन्छु।
धन्यवाद। हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, यहाँ 31 जना विपक्षी गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चा र स्वतन्त्र एकजना, हामी सबैजनालाई 31 जनालाई सशस्त्रै देख्न सक्छौँ। भनौँ एकचोटि पत्याएर।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी चारवटा पार्टीबाट हामी 31 जना मान्यज्यूहरू सशरीर उपस्थित भएर हिजो हामीले त्यहाँ दर्ता पनि गरिसकेका छौँ 31 जनाको सिग्नेचर गरेर। र योभन्दा अगाडि म के स्मरण गराउन चाहन्छु भनेदेखि नेपालको संविधानको धारा 168 को 4 अनुसार यो पृथ्वी सुब्बा गुरुङको सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने अवस्थामा 27 गते उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन, फेल भयो। त्यसपछि प्रदेश प्रमुखले 24 घन्टाको समय दिएर आज 3 बजेसम्मको लागि, हिजो 3 बजेबाट आज 3 बजेसम्मको लागि समय बहुमत इन्डिभिजुअल रूपमा, बहुमत पार्टीभन्दा पनि इन्डिभिजुअल सांसदले चाहिँ जसले बहुमत पुर्याउन सक्छ उसले मुख्यमन्त्री पाउने गरेर प्रदेश प्रमुखज्यूले आह्वान गर्नुभयो। त्यही अनुसार हामीले चाहिँ हिजो चारवटा पार्टीबाट 31 जना मान्यज्यूहरू सशर्त उपस्थित भएका छौँ र हामीले अहिले पनि हामी 100% छौँ, 31 जना
अहिले पनि 31 जना सबै हुनुहुन्छ यहाँ?
जस्तो कि अब समयसीमा सकिएको छ, अबको प्रयास के हुनसक्छ?
उपस्थित छौँ। होइन, अब हामी चाहिँ अब कानुनी लडाइँ हुन्छ। अब हामी चाहिँ अब यो सरकारले चाहिँ जुन गैर संवैधानिक तरिकाबाट संविधानमा व्यवस्था भएको कुरालाई पनि उहाँहरूले चाहिँ कुल्चिएर जनताको मतको चाहिँ अनादर गरिराख्नु भएको छ। अब हामी त कानुनी लडाइँमा हामी जान्छौँ र अदालतले नै अब यसको चाहिँ निर्क्योल गर्नेछ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अहिले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी दुईटा पार्टीको चाहिँ नक्कली कागजहरू पेश गरेर त्यो पृथ्वी सुब्बा गुरुङको सरकारलाई चाहिँ समर्थन छ, यता गठबन्धनको यो पार्टीलाई चाहिँ समर्थन छैन भन्ने बेहोराको पत्र आएको छ भन्ने हामीलाई जानकारी आएको छ तपाईँहरूको मिडिया मार्फत। त्यो सरासर गलत हो, त्यो कागजको चाहिँ छानबिन होस् भन्ने हामी चाहन्छौँ। त्यसपछि उहाँहरूको 31 अथवा 32 होइन, बहुमत उहाँहरूसँग सांसद छ भने सिग्नेचर भेरिफिकेसन गरेर हामी चाहिँ उहाँहरूलाई ससम्मान फुलमाला लगाएर हामी चाहिँ उहाँहरूको सरकारलाई चाहिँ स्वागत गर्न, एक्सेप्ट गर्नको लागि हामी तयार छौँ। होइन भने अब यो नेपालको संविधान अनुसार हामीले चाहिँ बहुमत हामी 31 जना सशरीर आजको दिनमा पनि उपस्थित छौँ र हिजो पनि हामी उपस्थित भएका हौँ। मिडियाको सबै साथीहरूलाई पनि अवगत भएकै कुरा हो। र यसमा चाहिँ अब हामी अब यो तपाईँहरूले पनि मिडियाका साथीहरूले पनि टाउको गन्दाखेरि पनि हुन्छ। हामी 31 जना यहाँ छौँ, चारवटा पार्टीको 31 जना हामी यहाँ छौँ।
हामीसँग अहिले कुमार खड्का माननीयज्यू पनि हुनुहुन्छ।
जस्तो कि कुमार खड्काजी भन्नुहुन्छ।
उहाँ चाहिँ संसदीय मामलामा अझ बढी पोख्त र एक्टिभली चाहिँ उहाँले यो बहस पनि गर्नुहुन्छ। यो विषयलाई चाहिँ जस्तो अब समय सीमा घर्किसकेपछि पनि प्रदेश प्रमुखले तपाईँहरूको जुन दाबीलाई दाबी मुताबिक प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाललाई नियुक्त गर्नुको साथै यो समय अल्मलाइराखेको अवस्था जस्तो देखिन्छ। यसकै लागि हो तपाईँहरू यहाँ उपस्थित हुनुभएको, यसको विरोध स्वरूप?
होइन, यो एकदमै चिन्ताजनक कुरा छ। तपाईँको यो प्रश्नलाई म अलिकति पछाडि नै फर्किनुपर्छ। 168को 2 अनुसार चाहिँ सरकार बनाउने क्रममा हामीले चारवटा दलको समर्थन लिएर गएका थियौँ। त्यतिखेर प्रदेश प्रमुख कहाँ दुईजना मान्यको हाम्रो समर्थन छैन भनेर विज्ञप्ति आयो, जसमध्ये एकजना मान्यको अर्कैले लेखेर ल्याएको र फर्जरी काम गर्नुभयो र त्यो फर्जरी काम गरेर त्यतिखेर फेरि पृथ्वी सुब्बा गुरुङलाई ठुलो दलको रूपमा चाहिँ सरकारको मुख्यमन्त्रीको शपथ ग्रहण गराइयो। हामीले के भन्यौँ भन्दाखेरि यो त एकदमै आपराधिक काम भयो, अर्काको सिग्नेचर अर्काले गर्ने भनेपछि त यो त्यसो भए त अर्काको यो त जग्गा अर्काको नाममा भएको जग्गा अर्काले लाँदा नि पाइने भयो। यसमा चाहिँ प्रदेश प्रमुख पनि इन्भल्भ हुनुभयो। यो राजनीतिक अपराध, फौजदारी अभियोग लाग्ने गरेर काम नगरिदिनुहोस्, संविधानको रक्षा गर्नुहोस् भनेको। फेरि अहिले पृथ्वी सुब्बाले विश्वासको मत लिँदाखेरि 59 जना रहेको चाहिँ सभामा उहाँको 27 मत आयो र हाम्रो तर्फ 30 आयो। उहाँकै सरकारमा मन्त्री रहनुभएका माननीय राजीव गुरुङजीले अब प्रदेशसभा विघटनका विरोधमा राजीनामा दिँदै यो नयाँ वैकल्पिक सरकारको लागि विपक्षीको गठबन्धनमा सामेल हुने भनेपछि हामीसँग 31 पुग्यो। हामी 31 जनाको हस्ताक्षर, 4वटा राजनीतिक दलको पत्र, स्वतन्त्र मान्यको पत्र सहित यहाँ चाहिँ प्रदेश प्रमुखलाई सशरीर आयौँ र हामीले भन्यौँ हाम्रो चाहिँ यहाँ शनाखत गरियोस्। अर्काका नाममा आएको हो कि व्यक्ति नआइकन सिग्नेचर मात्र ल्याएको हो कि जालसाजी हो कि त्यो सबै आज चेक गरियोस् भनेर हिजो उहाँले चेक गर्नुभयो। हामी 31 जना थियौँ। त्यति हुँदा हुँदा पनि उहाँले चाहिँ हिजै शपथ खुलाउनु पर्ने नखुलाएर आजसम्मका लागि राख्नुभयो। त आज किन राख्नु भएको रहेछ त भन्दाखेरि अहिले हामीले के सुन्यौँ भन्दा 3 बजेसम्म हामीलाई चाहिँ तपाईँलाई खबर गर्छु भनेको मान्यजीले खबर नगरिसकेपछि अहिले महन्त ठाकुरले चाहिँ यहाँ भएका दुईजना मान्यले साइन गरे पनि उनको साइनलाई नमान्नु, मेरो साइनलाई मान्नु भनेर यहाँ प्रदेशसभा सदस्य नभएको व्यक्तिले लेखेको एउटा पत्रको बारेमा सुन्न आयो हामीलाई। एउटा राष्ट्रिय जनमोर्चामा हिजो आबद्ध भएर उनको पार्टीले धेरै ठुलो पैसा लिएर आफ्नो चाहिँ इमान र जमान बेचेको अनि चाहिँ भ्रष्टाचारमा भागीदार भएको र जनताको विश्वासलाई कुठाराघात गरेर अकुत सम्पत्ति कमाएको यो एमालेको सरकारबाट लिएको भनेर अभियोग लगाएर पार्टीबाट निष्कासन गरेको व्यक्तिले पनि आज पत्र बुझाएर म नै हुँ संसदीय दलको नेता, अरू मान्यका नेता पनि म हुँ र मेरो समर्थन छ भनिरहेको स्थितिमा त अब त पृथ्वी सुब्बा मेरो नेता हो भनेर कोही अर्को मान्छे गइदिए भयो, अर्काको पार्टीको नेतृत्व गरेर अर्को गइदिने भयो भनेपछि यो संवैधानिक जुन अराजकता छ त्यो अराजकता पनि राजनीतिक छैन, यो फौजदारी अभियोगसँग सम्बन्धित छ। कागज अर्काको साइन अर्काले गरिदिने, अर्काको कागज अर्काले बनाइदिने, अर्काको लेटर हेड अर्काले छापिदिने जुन यो फौजदारी अभियोगमा अहिले मान्य पृथ्वी सुब्बा गुरुङ पनि सम्मिलित हुनुभयो, मान्य सीतादेवी पौडेल पनि सम्मिलित हुनुभयो। यो राजनीतिक मात्र कुरा भएको भए त सामान्य हुन्थ्यो, यो आपराधिक क्रियाकलाप भएको हुनाले यी दुईजनालाई तत्कालै गिरफ्तार गरेर चाहिँ नेपालको कानुन अनुसार चाहिँ कानुनको कटघरामा ल्याएर उहाँहरूलाई चाहिँ कानुन अनुसारको सजाय दिने र 31 जना जुन चाहिँ संविधानले भनेको सङ्ख्या पुगेको र आज पनि तपाईँले हेर्नुहुन्छ भने 31 जना हामी यहाँ छौँ। बहुमत भइसकेपछि 31 जनाले बहुमतले पनि सरकार बनाउन नपाउने भने निर्वाचन किन गर्ने त? भोलि एउटाले 2/3 ल्याउला रे, मान्य सीतादेवी पौडेलले भन्नु होला त्यो 2/3 को मान्छेको सपोर्ट अर्कालाई छ, म शपथ ग्रहण गराउँदिनँ भन्ने हो भने यो संवैधानिक अराजकतामा गयो। यस्ता व्यक्तिहरूले तत्कालै त्यागपत्र दिएर उनीहरूलाई गिरफ्तार गरेर कारवाही चलाउने र चाहिँ हाम्रो निवेदनलाई स्वीकार गरेर संविधान त हाम्रो नेता कृष्णचन्द्र नेपाली पोखरेललाई चाहिँ मुख्यमन्त्रीका रूपमा शपथ ग्रहण गराउने भन्ने एउटा मुद्दा। अर्को यहाँ जनता समाजवादी पार्टीका दुईजना सांसद र संसदीय दलको नेता पनि आउनु भएको छ, राष्ट्रिय जनमोर्चाका दुईटा सांसद र संसदीय दलको नेता पनि आउनु भएको छ। उहाँले के हेर्न खोज्नु भएको छ त भन्दाखेरि मेरो नाममा, हाम्रो पार्टीको नाममा कसले के लेखेर दियो त्यो हामी हेर्न पाऊँ भनेर भन्दाखेरि पनि यहाँ हामीलाई भित्र छिर्न दिएको छैन।
जस्तो अबको विकल्प के हुनसक्छ?
यो धर्ना कतिन्जेलसम्म बस्नुहुन्छ तपाईँहरू?
अब कति समय बस्ने भनेको हाम्रो लडाइँ भनेको राजनीतिक र कानुनी लडाइँ दुइटै लडाइँ हो। यसलाई हामी अगाडि यो भद्र आन्दोलन जस्तै हो, हामी यहाँ कुनै हिंसात्मक गतिविधि गर्न आएको पनि होइन, हामी जनप्रतिनिधि हो। हामी यसरी आफ्नै तरिकाले हाम्रो विरोध जनाउने, संविधानको रक्षा गर्ने, संविधानको रक्षा हुँदा यहाँ प्रहरी बन्दुक लिएका प्रहरी र लाठी लिएका प्रहरीको पनि रक्षा गर्नका लागि हामी उपस्थित भएको।
उता मन्त्री परिषदको बैठक बसिरहेछ अरे त।
तसर्थ मन्त्री परिषदको बैठक कस्तो मन्त्री परिषदको बैठक बसेको छ त भन्दाखेरि हिजो विश्वासको मत थाप्दाखेरि मान्य पृथ्वी सुब्बा गुरुङलाई गण्डकी प्रदेश सभाले के भन्यो भन्दाखेरि तिमी गण्डकी प्रदेशको मुख्यमन्त्री हुन लायकका छैनौ, आजका दिनदेखि तिमी गण्डकी प्रदेशको मुख्यमन्त्रीबाट मुक्त भयो भनिसकेपछि अब मुख्यमन्त्रीबाट मुक्त भएको पृथ्वी सुब्बाले गुरुङले राखेको त्यो बैठक क्याबिनेटको बैठक कसरी हुन सक्छ भन्ने मेरो प्रश्न हो।
जस्तो अब यसमा राजमोहलाई छोडेर यो जसपाको पनि केन्द्रबाटै हस्तक्षेप भयो जस्तो देखिन्छ। यसमा चाहिँ प्रदेश कमिटी र केन्द्रको कमिटीबीच समन्वय वा तालमेल वा यो चाहिँ गुटको कारणले गर्दाखेरि यस्तो समस्या बल्झिएको हो कि के हो?
होइन, यो कसले के लेख्यो चाहिँ सरोकारै छैन। कानुन र संविधानले के भन्छ? संविधानले के भन्छ त भन्दाखेरि संसद सदस्य आफै गएर हस्ताक्षर गर्नुपर्छ, उसको बारेमा उसका श्रीमतीले, उसका बाले, काकाले, मामाले भनिदिएर हुन्न, उसको पार्टीका नेताले भनिदिएर हुँदैन। पत्र कसको चाहिन्छ? संसदीय दलको नेताको चाहिन्छ। संसदीय दलको नेताको पनि पत्र छ, अनि दुईजना मान्यको पनि पत्र भइसकेपछि अनि महन्त ठाकुरले के पत्र पठाउनु भयो, उपेन्द्र यादवले के पत्र पठाउनु भएको छ त के सरोकार हुन्छ र?
जस्तो अब केन्द्रको जस्तै यहाँ पनि त्यस्तै घटना दोहोरिन सक्ने आकलन टिका टिप्पणी भइरहेको छ। जसरी अब यहाँ दुवैतिर पृथ्वी सुब्बा गुरुङले पनि दाबी गर्नुभएको छ, तपाईँहरूको दाबी पहिले नै परिसकेको छ। यस अर्थमा अब फेरि केन्द्रको जस्तै घटना दोहोऱ्याउनको लागि दाबीमाथि सशङ्कित भएर प्रदेश प्रमुखले विघटनतर्फ उन्मुख गर्न सक्नेतर्फ तपाईँहरू कतिको सशङ्कित हुनुहुन्छ?
होइन, अब बाटो त त्यही बाटोमा लान खोजिएको जस्तो लाग्छ। 59 जना प्रदेशसभा सदस्य भएको गण्डकी प्रदेशको 31 जना मान्यले एउटालाई समर्थन गरिसकेपछि अब बाँकी रहँदा त 28 भन्दा त बाँकी रहँदैन बाबा। त्यसपछि त 31 कसरी पुग्छ, दुईजनाको 31 कसरी पुग्छ चाहिँ 59मा? त्यस कारणले यो जे जति गरिएको छ, फर्जरी काम गरिएको छ, धोकाधडी काम गरिएको छ, जालसाजी काम गरिएको छ, राजनैतिक अपराध जुन गरिएको छ, यो अपराधको उत्तर त हामीले सडकबाट, सदनबाट, अदालतबाट दिनुबाहेक अर्को विकल्प हामीले देख्दैनौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कृष्ण कुमार खड्का। त्यसै गरी हामीसँग माओवादी केन्द्रका नेता दिपक कोइराला, तपाईँलाई प्रत्यक्ष संवादमा स्वागत छ।
दीपक कोइराला हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
जस्तो अबको बाटो के हुनसक्छ? अब
होइन, अबको बाटो त हामीले जे दाबी गरिरहेका छौँ त्यो संवैधानिक रूपमा छ र बहुमत सहित छ। मुख्यमन्त्री, प्रस्तावित मुख्यमन्त्रीलाई नियुक्ति पत्र दिएर शपथ ग्रहण गर्ने नै अबको बाटो हो। अब त्यो बाटोमा जान्छ अझै पनि भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो समय त सकिसक्यो, घर्किसकेको छ।
होइन, समय अब यस्तो दाबी गर्ने समय सकिएको हो। अब अलिकति समय लिएर बोलाउन सकिन्छ, नियुक्ति दिन सकिन्छ। तर यसमा जुन ढङ्गले चाहिँ विभिन्न ढङ्गले जुन षड्यन्त्रहरू भइराखेको छ त्यसलाई चाहिँ नि त्यो नहोस् भन्ने खबरदारीको लागि चाहिँ नि हामी यहाँ उपस्थित भएको छौँ।
अब घटना चाहिँ एकदमै केन्द्रको जस्तै दोहोरिन सक्ने सम्भावना पनि छ र यसमा चाहिँ जसपाले पनि केन्द्रबाटै हस्तक्षेप गरेको जस्तो देखिन्छ। यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
होइन, अब यस्तो जसपाको केन्द्रको हस्तक्षेप त यहाँ चल्दै चल्दैन, किनभने नम्बर एक जसपाको दुईजना मान्यज्यूहरू यहीँ स्वयं हामीसँगै हुनुहुन्छ। अब जसपा बन्नुभन्दा अगाडिको विघटन नभई दुईटा पार्टी एक हुनुभन्दा अगाडिको पार्टीको चाहिँ नि हैसियतको आधारमा यहाँ चाहिँ नि दाबी प्रस्तुत गरियो भनेर सुन्नमा आयो। तर दलको निर्णय हुने हो, पार्टीले दाबी गरेर हुने कुरा होइन, संसदीय दलको निर्णय हुने हो। र त्यो पनि के भन्दाखेरि हामीले जुन अहिले जुन धारा अन्तर्गत चाहिँ नि बहुमत सदस्यहरू हामीले चाहिँ नि प्रस्तुत गरिरहेछौँ, त्यहाँ स्वयं सांसदहरूको स्वतन्त्र हैसियतमै उपस्थित गराउने व्यवस्था हो त्यो। त्यस कारणले एक पार्टीका सबै पार्टीको चारवटा पार्टीहरूको नै आधिकारिक र संस्थागत निर्णय छ। त्यसपछि अर्को फेरि हामी बहुमत सदस्य 31 सदस्यसहित हामीले हिजो नै हाम्रो दाबी पेश गरिसकेका छौँ। अब हामीसँग प्रदेश प्रमुखको कार्यालयले प्रमाणित गरेर सही छाप लाएर दिएको पत्र समेत हामीसँग छ भनिसकेपछि त्यो त प्रमाणितै कुरा भइहाल्यो। अब यसको त अब यो त अहिले यति गर्दा पनि प्रस्तावित मुख्यमन्त्रीलाई शपथ ग्रहण नगराउनु, नयाँ सरकारको नबनाउनु भनेको त अब यो जालझेल षड्यन्त्र हो। यसको जसरी प्रतिवाद गर्नुपर्ने हुन्छ त्यसरी नै प्रतिवाद गरिन्छ, कानुनी होला, सङ्घर्षको माध्यमबाट होला, जुन माध्यमबाट चाहिँ यसको पर्दाफास गर्नुपर्ने हुन्छ त्यो त हामी तयारै छौँ।
पहिला उहाँको अनि उहाँको हामीसँग
हामीसँग जसपाका नेता हरिशरण आचार्य हुनुहुन्छ।
नेता हुनुहुन्छ सांसद।
तपाईँलाई प्रत्यक्ष संवादमा स्वागत छ।
जस्तो अब जसपाले चाहिँ एउटा चाहिँ चिठी पठाइसकेको छ, जस्तो महन्त ठाकुरले चिठी आएको छ भनेको छ, तपाईँलाई चाहिँ के छ यसको बारेमा के जानकारी के छ?
होइन, जसपा भनेर अहिलेसम्म को मान्छे जन्मिएको छ? जसपा भर्खर हामी सँगै छौँ, हामी एकै ठाउँमा बसिरहेछौँ। जसपाका नेताहरूसँगै बसेर हामी एउटा कार्यदल बनाएर हामीले एउटा चाहिँ निर्णय गरेर चाहिँ आएर चाहिँ प्रदेश प्रमुखकोमा ल्याएर बुझाएका छौँ। त्यो जसपाको चाहिँ संसदीय दलको नेता म हरिशरण आचार्य तपाईँहरूको अगाडि छु र हिजो जनताले जिताएर पठाएको प्रतिनिधि म यहीँ छु। जनता समाजवादी पार्टीको चाहिँ अर्को माननीय धनमाया पोखरेल लामा यहीँ हुनुहुन्छ अनि हामी दुवैजना यहीँ छौँ। हामी सशरीर उपस्थित भएर हिजो शनाखत सहित सिग्नेचर बुझाएका छौँ हामीले प्रदेश प्रमुखको कार्यालयमा। बुझाइसके पछाडि फेरि कसले आएर हाम्रो नाममा चाहिँ पत्र बुझायो? आखिर चाहिँ पत्र बुझाउने ठुलो हुन्छ कि सांसद ठुलो हुन्छ? जनताले जिताएको प्रतिनिधि ठुलो हुन्छ कि चाहिँ व्यक्ति ठुलो हुन्छ?
होइन, कानुन कहाँनिर कसले कसरी हेर्ने? त्यसो भएर कानुनलाई चाहिँ जसले जानेर जसरी ल्याएर चाहिँ के सडकबाट चाहिँ उठाएर ल्याएका हुन् कोही मान्छे चाहिँ संवैधानिक नियुक्ति भएका मान्छे हो भने हो भन्नु पर्यो, होइन भने राजनीतिक ढङ्गले चाहिँ व्यवहार गर्नु पर्यो। हामी राजनीतिक ढङ्गले गइराखेका छौँ। हामी 31 जना चाहिँ मान्य सबै चाहिँ यो ठाउँमा सशरीर उपस्थित छौँ, यहाँ धर्ना कसिराखेका छौँ। हामी कृत्य कसैका गरेका छैनौँ, कर्मचारीलाई चाहिँ हामी शनाखत गरेर चाहिँ दिएका छौँ। भनेपछि आज फेरि चाहिँ जालसाजी गरेर कुन चाहिँ लोक एकजना सांसदको चाहिँ जनता समाजवादी पार्टीको एकजना सांसदको सिग्नेचर देखाउन्, त्यस पछाडि म त्यसको जवाब दिन म तयार छु। हामी त त्यसो भन्छौँ नि। आज कुनै पनि चाहिँ मान्यहरूको चाहिँ कसैको पनि चाहिँ सिग्नेचर चाहिँ त्यहाँ लगेर बुझाइएको छैन। एउटा पार्टीको कुनै एउटा अमुक व्यक्तिले आएर त्यहाँ ल्याएर चाहिँ एउटा पत्र बुझाउँदैमा चाहिँ कानुन मान्ने, कानुन त्यही हो। मैले त अघि पनि भने, आखिर चाहिँ यो मुलुक भनेको कानुनले आदेश गर्ने हुनुपर्ने ठाउँमा अहिले के भइराखेको छ भने आदेशलाई कानुन मान्ने चलन यो मुलुकमा बन्यो। त्यसो भएर यो कानुन उल्टो, यो मुलुक उल्टो ढङ्गले चल्यो होइन। त्यसो भएर यो उल्टो ढङ्गले चलेको मुलुकलाई सुल्टो बनाउनका निम्ति फेरि जनताले अर्को आन्दोलन, फेरि अब केपी ओलीका विरुद्धमा, यो अलोकतान्त्रिक कदमको विरुद्धमा, यो खालको षड्यन्त्र चाहिँ पिग्डमका विरुद्धमा अब जनताले फेरि अर्को नयाँ प्रकारको एउटा आन्दोलन गर्न पर्ने एउटा आवश्यकता बन्यो। त्यसो भएर हामी के चाहन्छौँ भने अराजनीतिक ढङ्गले व्यवहार नगरियोस्, राजनीतिक व्यवहार गरियोस्, गैर कानुनी ढङ्गले होइन कानुनी ढङ्गले चाहिँ गइयोस्। यो गर्दा पनि हामी पृथ्वी सुब्बा गुरुङलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ। ल तपाईँले 31 जना उपस्थित गराएर हाम्रो अगाडि आउनुहोस्, उपस्थित गराएर आउनु भने हामी तपाईँलाई मुख्यमन्त्री मानेर फेरि फुलमाला लाएर हामी तपाईँलाई अबिरार्पण गर्न तयार छौँ। होइन भने त तपाईँले फेरि त्यो सत्तामा चाहिँ किन बसिराख्नुहुन्छ? तपाईँलाई त जनताले त चाहिँ अस्ति संसदमा चाहिँ अल्पमतमा ल्याएर चाहिँ उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन। 27 जना भए, अर्कोतिर 30 जना भए, त्यहाँ चाहिँ हुँदाखेरि चाहिँ उहाँ स्वतः अल्पमतमा पर्नु भएको छ। 31 पुर्याएर देखाउन सक्नु पर्थ्यो नि त। त्यो नसकिसके पछाडि आज उहाँ त गइसकेको सरकार फेरि बिउताएर चाहिँ आखिर चियानबाट बिउताएर ल्याएर उखेलेर ल्याएर चाहिँ उहाँले चाहिँ फेरि चाहिँ सरकार बनाउन खोज्नुहुन्छ भने त हाम्रो भनाइ केही छैन। होइन भने हामी 31 जना सांसद यहाँ छौँ, संसदको बहुमत सांसद हामी यहाँ छौँ। त्यसमा हामी अहिले मौजुदा संख्याको चाहिँ 30 जना भयो हुने ठाउँमा हामी 31 जना सशरीर उपस्थित छौँ। आज उहाँहरूले दाबी गर्ने ठाउँ कुनै पनि ठाउँमा छैन। 31 जना सांसद पुर्याएर ल्याउन्, पृथ्वी सुब्बालाई हामी च्यालेन्ज गर्न चाहन्छौँ।
त्यसो अबको बाटो के हुनसक्छ?
अबको बाटो भनेको त राजनीतिक व्यवहारसँग ढङ्गले गए कानुनी बाटो बाँकी छ, होइन अराजनीतिक ढङ्गले गए त जे मन लाग्यो त्यही गर्दै हिँड्ने कुरा हो। त्यसो भएर त्यो भनेको अराजकतामा जान्छ। अराजकतामा गएको अवस्थामा आन्दोलनले त्यो अराजकताको अन्त्य गर्ने हुन्छ।
त्यसो तपाईँहरू अहिले धरनामा हुनुहुन्छ, अब यो धरना कति समयसम्म रहन सक्छ?
होइन, हामी त कानुनी हिसाबले हामीले न्याय नपाउन्जेलसम्म, राजनीतिक रूपमा हामीले अधिकार नपाउन्जेलसम्म, जनताको अभिमतलाई ठिक ढङ्गले चाहिँ सुरक्षित ढङ्गले चाहिँ त्यसलाई अवतरण नगराएसम्म हामी त नयाँ ढङ्गले चाहिँ यही ढङ्गले चाहिँ लागिरहेको छौँ, निरन्तर लाग्छौँ।
हुन्छ सर। दर्शक उहाँ हुनुहुन्थ्यो जसपाका नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। हामी मुख्यमन्त्रीका दावेदारसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
काङ्ग्रेस संसदीय दलका नेता समेत हुनुहुन्छ कृष्णचन्द्र नेपाली, उहाँलाई प्रत्यक्ष संवादमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो घटनालाई कसरी विश्लेषण गर्नुभएको छ र प्रदेश प्रमुखले जुन किसिमको एउटा चाहिँ यो लिङ्गरिङ गरे जस्तो देखिन्छ, यसको आशय के हुन सक्छ?
मैले अघि पनि सार्वजनिक गरिसकेको छु। प्रदेश प्रमुखले जे अहिले गरिरहनु भएको छ, अहिलेसम्म के हुनु पर्थ्यो भन्दाखेरि हामीलाई हिजो जब उहाँसँग हामी गएर हामीले निवेदन दियौँ, 31 जना मान्यहरू सँगै गयौँ अनि शनाखत गऱ्यौँ र संविधान त के थियो भने त्यो 31 जनाले जसलाई भनेको छ त्यसलाई मनोनित गरिसक्नु पर्थ्यो, अर्थात् यो गठबन्धनको नेतृत्वको दिएको हिसाबले मात्र गरिसक्नु पर्थ्यो।
यो त्यहाँ सुमनले रहनु भयो।
तर उहाँले के भन्नुभयो भन्दाखेरि मैले भोलि 3 बजेसम्म टाइम दिएको छु, त्यो बेलासम्म मैले अध्ययन गर्नुपर्छ। के अध्ययन गर्नुपर्छ भन्दा अध्ययन गर्नुपर्छ भनेपछि हामीले प्रदेश प्रमुख जस्तो एउटा सम्मानित पद सम्हालेको व्यक्तिले भनिसकेपछि र हामी सशरीर फेरि त्यहाँ उपस्थित छौँ र हामीले शनाखत पनि गरेका छौँ भने हामी ठिक छ, अध्ययन गर्नुहोस्, अध्ययन गर्ने राइट छ तपाईँलाई।
गर्दा अहिले अब के सुन्नमा आइसक्यो भन्दाखेरि एउटा जनता समाजवादी पार्टीको यो प्रदेशको सभापति जो अघि मसँग हामीसँगै हुनुहुन्थ्यो, उहाँका दुईटा सांसद हामीसँगै हुनुहुन्छ उहाँहरू, त उहाँहरू हुँदाहुँदै कसैले निवेदन दियो म जसपाको अध्यक्ष हो र मेरो जाने समर्थन तपाईँलाई छ भन्ने व्यवहार लेखियो हो। त्यस्तै जनमोर्चाको पनि तपाईँहरूलाई थाहा छँदैछ। अहिले भर्खर कारबाही भएर जो मान्छे साधारण सदस्य छैन, अस्तिको सदनबाट उनलाई साधारण सदस्य मोत्तल गरेको न्युज एनाउन्स भइसक्यो।
जस्तो उहाँको चाहिँ अदालतमा विचाराधीन मुद्दा छ नि त,
होइन, त्यो फरक कुरो हो। एउटा के हुन्छ भने कानुनले फरक फरक कुरो हुन्छ। अघिल्लो पटक उहाँको जो दावा गएको थियो अदालतले देखेन होला, पछि त उहाँले त उल्लङ्घन गर्नुभयो नि त। पार्टीले जब न्युट्रल बस्न पाइँदैन, विपक्षमा हाम्रो समर्थनमा भोट हाल भनेर भनिसकेपछि अनुपस्थित हुन पाइँदैन भनेर व्हिप जारी गरिसकेपछि जो मान्छे तटस्थ भनेर बस्छ त्यो त कारबाहीको भागी हो, कारबाही गर्यो।
जस्तो उहाँले एउटा कुरा भन्नुभएको छ कि सरकारको विपक्षमा मत नहाल्ने भन्नुभएको छ, तर मैले हालेको छैन भनेर एउटा भनाइ भन्नुभएको छ नि सञ्चार माध्यमलाई।
के भन्नुभएको छ?
कृष्ण थापाले चाहिँ के भन्नुभएको छ भने मान्य कृष्ण थापाले मैले चाहिँ सरकारको विपक्षमा मत चाहिँ नहाल्ने भनेर पार्टीले निर्णय गरेको हो।
त्यो त दलको व्हिप अनुसार उहाँको इच्छा अनुसार हुन्न नि, त्यो मेरो सरकारको कुरो होइन। पार्टीले तटस्थ बस्न पाउँदैनौ, विपक्षमा जान पाउँदैनौ, अनुपस्थित हुन पाउँदैनौ भनिसकेपछि त कार्यकर्ताले मान्नु पर्यो नि त, सांसदले त नमानेपछि त कारवाही हुन्छ। त्यसो भए हुनाले त्यसरी एक सबभन्दा ठुलो कुरो के हो भने बहुमत प्राप्त व्यक्तिलाई मुख्यमन्त्री नियुक्ति गर्ने हो क्या, जुन कुरो स्पष्ट छ। र जुन मुख्यमन्त्रीले अस्ति रोस्टममा बसेर उहाँले स्वीकार्नुभयो म अल्पमतमा छु भनेर भइसकेपछि त्यो जानकारी यहाँ चाहिँ प्रदेश प्रमुखलाई आइसकेपछि अहिले कुन नैतिकताले फेरि दावा उहाँले गर्न मिल्छ भनेपछि के हो भने यो सरासर मैले भन्ने गर्छु, यो त अनैतिक त हुँदै हो, यो अपराध पनि हो, एक हिसाबले संवैधानिक अपराध हो, राजनीतिक बेइमानी हो। र अहिले मुलुकमा जुन एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो संविधानलाई समाप्त पार्ने जुन साजिस छ, जुन नेपाली जनताले ल्याएको जुन उपलब्धि छ त्यसलाई समाप्त पार्ने जुन साजिस छ, त्यो साजिसको एउटा अङ्गको रूपमा आज यो प्रदेश प्रमुखले आफूलाई साबित गर्नुभएको छ। त्यसरी हामी अहिले भन्न चाहन्छौँ, अझै पनि तपाईँले आफ्नो खबरदार त्यो निर्णय सच्याउन यदि गर्नुभएको छ भने हामी यहाँ अगाडि छौँ। 31 जना अहिले पनि गर्नुहोस् र संविधानले जसले 31 मेजोरिटी लिन्छ त्यसलाई मुख्यमन्त्री बनाउने जुन एउटा प्रावधान छ 168को 5, त्योबाट तपाईँ नगर्नुहोस् भन्ने हामी उहाँलाई।
जस्तो अबको बाटो के हुनसक्छ?
अनि अबको बाटो त के हो भने अब दुइटै बाटा हुन्छ त्यहाँ। उहाँहरूले पुलिस लाएर टन्न बस्नु भएको छ, देख्नु भएको छ नि तपाईँले। हामी सांसद हो नि, हामी सांसदले आफ्नो कुरो राख्न जान नपाएर यो अवस्था छ ओली सरकारको या यो पृथ्वी सुब्बा गुरुङको सरकारको हो। त अब यसमा हामी के गर्छौँ भने हाम्रा कानुनी बाटा, वैधानिक बाटाहरू छन्। अब हाम्रो गठबन्धनले सल्लाह गर्छ, यसको राजनीतिक प्रतिवाद पनि हाम्रो हुन्छ, यतापट्टि कानुनी उपचारमा पनि हामी जान्छौँ।
बुझाउन आउँदाखेरि त नभेट्ने प्रदेश प्रमुखले आज हामीलाई चाहिँ बोलाएर भेट्छन् फेरि।
अरू के उपाय यही हो। र जनतालाई हामी भन्छौँ यो नाङ्गो नाच, यो सङ्घीयतालाई नै के भन्दाखेरि बदनाम गर्ने किसिमको, लोकतन्त्रलाई बदनाम गर्ने किसिमको जुन रवैया अहिले प्रदेश प्रमुखले गर्नुभएको छ, जसरी केपी शर्माको ओलीको इसारामा सम्मानित राष्ट्रपति, सम्मानित संस्था जस्तो बसेको एउटा व्यक्तिले राष्ट्रपतिको पदलाई ख्याल नगरिकन जुन नङ्गा नाच माथि भएको थियो, त्यसरी नै यहाँका पृथ्वी सुब्बा गुरुङजी जो मुख्यमन्त्री कथित अहिले मन्त्री बसिरहेछ भन्ने सुनिएको छ, उनको सिफारिसमा उहाँले जुन एउटा गोटी बन्नु भएको छ, यसको हामी घोर भर्सना गर्छौँ। त्यति मात्रै।
दर्शक हामी यति बेला
नेपाली काङ्ग्रेसका संसदीय दलका नेता एवं
यो प्रदेश प्रमुखको कार्यालयको प्राङ्गण अगाडि रहेका छौँ। हामीसँग केही सांसदसँग कुराकानी गर्नेछौँ। स्वतन्त्र सांसद दिपक मनांगे हुनुहुन्छ। हामी दिपक मनाङ्गेसँग कुराकानी गर्ने तर्खरमा छौँ।
यसै गरी
तपाईँलाई
मैले त हिजो धेरै दिइसक्यो हेर्नु होला।
दिपक मनांगे हुनुहुन्छ। यहाँ धेरैको माग आयो माननीयज्यू, तपाईँको भनाइ सुन्नलाई यहाँ दर्शकले धेरै कमेन्ट पनि गर्नुभएको छ,
तर माग तपाईँको चाहिँ
होइन, यस्तो हेर्नुहोस्, यो कस्तो चिज हो भनेदेखि नि, यो कुरालाई तपाईँहरूले कसरी हेर्नुपर्छ भने केपी ओली त हेर्नु, उसको न फ्युचर छ न प्रेजेन्ट छ, तर यो पछि लाग्ने मान्छेहरू बुद्धि छैन।
सम्बोधन गरिदिनु पर्यो।
यो त दुईवटा किडनी नभएको मान्छे हो, अरू त सबै किडनी छ नि त यार।
बुद्धि छ भने छिटो छिटो छोडिदियो भन्नु, उसको साथ छोडिदिएको राम्रो। मैले चाहिँ ठिक टाइममा छोडेर बचेको हो। ल।
हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता भगवत प्रकाश
हामी प्रदेश प्रमुखको कार्यालयको प्राङ्गणमा रहेका छौँ। यहाँ चाहिँ विपक्षी गठबन्धनका 31 सांसदहरू चाहिँ धरनामा रहनुभएको छ।
विपक्षी गठबन्धनका नेपाली काङ्ग्रेस, जसपा, जनमोर्चा र स्वतन्त्र सांसद दिपक मनाङ्गे सहितको 31 जनाको टोली अहिले प्रदेश प्रमुख सीता कुमारी पौडेलको निवास अगाडि धरनामा हुनुहुन्छ र उहाँहरूको माग छ जुन विपक्षी गठबन्धनले सरकार आह्वानको लागि भए बमोजिमको सरकार
सुरक्षा व्यवस्था एकदम निकै कडा छ, हामी देख्न सक्छौँ। पश्चिमपट्टिको गेटबाट यता सर्वसाधारणलाई छिर्न दिएको छैन भने यतापट्टि चाहिँ पूर्वीपट्टि पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ, हामी त्यो देख्न सक्छौँ।
प्रदेश प्रमुख पौडेलले दिएको समय सीमा आज दिउँसो 3 बजी सकिसकेको छ। तर त्यस अगावै जेठ 27 गते संसदबाट विश्वासको मत गुमाएका सत्तारूढ दलका एमाले नेता
हुन्छ, हास भर्खर मात्र हामीलाई सूचना के प्राप्त भएको छ भन्दाखेरि गण्डकी प्रदेशको मन्त्रीपरिषदको बैठक बसिएको छ। त्यो निर्णय के छ त्यो हेर्न बाँकी नै छ। हामी आज अहिले एकछिन लाइभबाट हामी विश्राम लिन चाहन्छौँ। पुनः लाइभमा जोडिने बाचा गर्दै म कमल सुवेदी बिदा चाहन्छु। नमस्कार।